छौँ। कार्यक्रमको सुरुमा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म मातृभूमि साहित्य समाजका अध्यक्ष माधव पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हुनको लागि म सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नरेन्द्र राज पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। अग्रस्थानमा प्रमुख संरक्षक संस्थापक अध्यक्ष तथा संरक्षक हयग्रीव आचार्यज्यूलाई यथा प्रमुख सल्लाहकार मातृभूमि साहित्य समाजका प्रमुख सल्लाहकार पूर्व अध्यक्ष देवराज खरेलज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आज वितरण हुने पुरस्कारको पुरस्कार संस्थापकहरू अर्चना शर्मा रिजाललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। ईश्वर मैनालीज्यू हुनुहुन्छ भने उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हातेमालो सहकारी संस्थाका नूर प्रसाद गौतमज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पुरस्कृत व्यक्तित्वहरू, आजका पुरस्कृत व्यक्तित्वहरू डाक्टर तुलसी भट्टराईज्यूलाई अतिथिको आसन यथास्थानमै गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवप्रसाद श्रेष्ठज्यूलाई यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गर्दछु। बद्री प्रसाद खतिवडा उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वनमाली सुवेदीज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। सजनी गोर्खालीज्यूलाई यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भानुभक्त आचार्यज्यूलाई यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गर्दछु। सानो भाइ विश्वकर्मा उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। साहित्य सङ्गम मकवानपुरका अध्यक्ष सिस्नुपानी नेपालका डाक्टर गणेश पौडेल हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कला साधक प्रमेन्द्र महर्जनज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। झरना साहित्य परिवारका अध्यक्ष दीपक गौतम हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सानु खनाल हुनुहुन्छ, साहित्य सङ्गम मकवानपुरसँग सम्बद्ध हुनुहुन्छ, उहाँको लागि पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। एनएस टेलिभिजनका भाइ महेन्द्र ओझालाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी नन्दरत्न स्थापित हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। विजय कोइराला, धन्यवाद। निर्मला ब्रोनलाई मैले देखिरहेको छु, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अप्सरा बस्नेत, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अबको क्रममा पानसमा बत्ती बालेर कार्यक्रमको
हार्दिक स्वागत अभिवादन टक्र्याउँदछु। आज मातृभूमि साहित्य समाजको यो कृति विमोचन सहित पुरस्कारहरू समर्पणको कार्यक्रम रहेको छ। व्यक्तित्वहरू हुनुहुन्छ। यसै क्रममा हाम्रो म विशिष्ट अतिथिको रूपमा रहनुहुने साहित्यकार नरेन्द्रराज पौडेलज्यूलाई पनि यस कार्यक्रममा स्वागत अभिवादन टक्र्याउँदछु।
धन्यवाद। गौतमज्यूलाई पनि अग्रआसनमा बोलाउँछु। नियात्रा संस्मरण विमोचन हुन गइरहेको छ। तपाईँ सम्पूर्णलाई ताली बजाएर उहाँलाई हौसला प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। गुरु विष्णु प्रसाद गौतम सरको भर्खरै विमोचित कृति माथि बोल्नुपर्नेछ र मलाई खासै साहित्यमा त्यो दर्शन सिद्धान्त यावत कुराहरूमा जोड दिएर मैले कहिले पनि पढ्दिनँ। मैले जसरी बुझ्छु मैले त्यसरी पढ्ने गरेको छु। म तपाईँहरूको समय नलिँदै, मैले समय पनि किन धेरै लिन चाहन्न भने दुई सेसनको कार्यक्रम छ। मातृभूमिको हार्दिकतामा यस हेटौडाले यस लगत्तै एकल अन्तर्क्रियात्मक कविता वाचन गर्दैछ। मञ्चको सदुपयोग गर्छु। उपस्थित सम्पूर्णलाई यहीँनिर आएर पनि मैले हार्दिक निमन्त्रणा गर्दछु। र किताब प्राप्त भएको छ नेपालदेखि अमेरिकासम्म भन्ने यो संस्मरण प्लस नियात्रा भनिन्छ। नेपालदेखि अमेरिकासम्म भने पनि यो किताबभित्र चाहिँ नेपालदेखि इन्डिया हुँदै अमेरिकासम्म पुगिन्छ। र विष्णु प्रसाद गौतम सरको कृति पढिसकेपछि संस्मरणको महत्त्व मैले अहिले बुझेको छु कि मैले विष्णु सरलाई जति नरम देखेको थिएँ नि, त्यो नरमपना त्यो उहाँको स्वभावमा होइन रहेछ। उहाँको संस्मरणले एउटा बोल्ड क्यारेक्टर देखाउँछ। त्यो किताब पढेपछि थाहा भयो, नत्र भने मैले विष्णु सरलाई मकवानपुरे साहित्यको एउटा गाई प्राणीमध्ये मानेको एउटा लेखक हो। र कृति लेखिसकेपछि हामी समीक्षा गर्छौँ, कसैले राम्रा भन्छौँ, कसैले नराम्रा भन्छौँ, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। पहिलो कुरो विष्णु प्रसाद गौतम सरले आफ्नो साहित्य लेखनलाई आफूले सम्मान गर्नुभयो, त्यो सबभन्दा ठुलो कुरो हो। जाँदाखेरि के भेटिन्छ भने कतिपय उहाँले सांस्कृतिक पक्षहरू ल्याउन खोज्नु भएको छ, तर के छ भने चित्रात्मक छ, यहाँ ठाउँ ठाउँ देखिएको छ। त्यो ठाउँमा लेखकले व्यक्तिगत अनुभूत गरेर लेखकको अनुभूतिबाट त्यो व्यक्तिगत अनुभूतिलाई सार्वजनिकरण गर्दै गर्दा समाजले चाहिँ के पाउँछ त भन्ने कुरो चाहिँ लेखकले सोच्नुपर्ने हो। किनभने नियात्रा लेखन त्यति सजिलो विषय होइन।
सम्मान गरेर मातृभूमिले यो सातवटा सम्मान पनि समय समयमा वितरण गर्छ र यो पुरस्कार चाहिँ हरेक वर्ष दुई पटक गरेर वितरण गर्दै आएको। जुनसुकै क्षेत्रमा पनि दिन सकिन्छ, भाषा, साहित्य, कला, संस्कृति विभिन्न क्षेत्रमा त्यस्तो दिन सक्ने यो पुरस्कार आज डाक्टर तुलसी भट्टराई सर जसको
बद्री खतिवडाजीलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि अगाडि आउनुहुन मकवानपुर जिल्लाको श्रीवृद्धिमा उल्लेखनीय योगदान पुर्याउनु भएकोले उत्तरोत्तर प्रगति र दीर्घ जीवनको कामना साथ नगद रु 15,000 राशिको 13औं शेखर शर्मा रिजाल स्मृति मातृभूमि शैक्षिक पुरस्कार 2073 समर्पण गरिएको छ। मिति 2075 चैत 16 गते। महासचिव मनोज ढुङ्गाना, मातृभूमि साहित्य समाज, हयग्रीव आचार्य संस्थापक अध्यक्ष, तुलसी थापा प्रमुख अतिथि, माधव पोखरेल अध्यक्ष। धन्यवाद। पुरस्कृत अदम्य उत्साहका साथ मकवानपुर जिल्लाको शैक्षिक उन्नयनमा विशिष्ट योगदान पुर्याउनु भएकोले उत्तरोत्तर प्रगति र दीर्घ जीवनको कामना साथ नगद रु 15,000 राशिको 13औं शेखर शर्मा रिजाल स्मृति मातृभूमि शैक्षिक पुरस्कार 2073 समर्पण गरिएको छ। धन्यवाद। यसै गरी शेखर शर्मा रिजाल स्मृति मातृभूमि शैक्षिक पुरस्कार 2074 का लागि विभिन्न विद्यालयमा अध्यापन मार्फत मकवानपुर जिल्लाको शैक्षिक उन्नयनमा विशिष्ट योगदान पुर्याउनु भएकोले उत्तरोत्तर प्रगति र दीर्घ जीवनको कामनाका साथ नगद रु 15,000 राशिको 14औं शेखर शर्मा रिजाल स्मृति मातृभूमि शैक्षिक पुरस्कार 2074 समर्पण गरिएको छ। गरी शेखर शर्मा रिजाल स्मृति मातृभूमि शैक्षिक पुरस्कार 2074 ग्रहण गरिदिनु हुनको लागि सजनी विशिष्ट योगदानको उच्च सम्मान गर्दै उत्तरोत्तर प्रगति र दीर्घ जीवनको कामनाका साथ नगद रु 15,000 राशिको चौधौं शेखर शर्मा रिजाल स्मृति मातृभूमि शैक्षिक पुरस्कार 2074 समर्पण गरिएको छ। धन्यवाद। भानुभक्त आचार्य।
अगाडि आएर छेकिदिनुहोस्।
पत्रकार श्री भानुभक्त आचार्यज्यू, हेटौँडा 2 मकवानपुर। तपाईँले विगत 2 दशकदेखि नेपाली पत्रकारिताको माध्यमबाट समाज रूपान्तरणको अभियानमा विशेष योगदान दिनुभएकोले उत्तरोत्तर प्रगति र दीर्घ जीवनको कामनाका साथ नगद रु 7,500को छैटौं केशवलाल स्मृति मातृभूमि पत्रकारिता पुरस्कार 2075 समर्पण गरिएको छ। यसै गरी हातेमालो सृजनशील मातृभूमि सम्मान 2074बाट सम्मानित हुँदै हुनुहुन्छ सानुभाइ विश्वकर्मा। उहाँलाई सम्मान ग्रहण गर्नको लागि अग्रासनमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सानुभाइ विश्वकर्माज्यू, हेटौँडा 16 मकवानपुर। विगत 2 दशकभन्दा अघिदेखि तपाईँले नेपाली भाषाको माध्यमबाट साहित्यको श्रीवृद्धिमा विशेष योगदान दिँदै आउनु भएकोले उत्तरोत्तर प्रगति र अझ बढी लेखन कार्यका लागि शुभकामना व्यक्त गर्दै नगद रु 10,000 राशिको सातौं हातेमालो मातृभूमि सृजनशील युवा सम्मान 2074 समर्पण गरिएको छ। लामो समयदेखि संस्कृत भाषा, साहित्य र व्याकरणको अध्यापन मार्फत सुयोग्य नागरिक तयार पार्नका साथै पूर्वीय दर्शनको संरक्षणमा विशेष योगदान पुर्याएकोले संस्थाको उत्तरोत्तर प्रगतिको कामना साथै नगद रु 10,000 राशिको चौथो क्षेत्रबहादुर स्मृति मातृभूमि सम्मान 2000 गजल लेखनमा विशेष योगदान पुर्याउँदै आउनु भएकोले उत्तरोत्तर प्रगति र दीर्घ जीवनको कामना साथ नगद रु 10,000 राशिको चौथो राजकुमार स्मृति मातृभूमि सम्मान 2074 समर्पण गरिएको छ। भट्टराईज्यू, दमक 1 झापा। तपाईँले विगत 5 दशकभन्दा अघिदेखि अदम्य उत्साहका साथ नेपाली भाषामा दर्जनौं कृतिहरूको लेखन, सम्पादन, खोज, अनुसन्धान एवं परिमार्जन गरेर नेपाली साहित्यको श्रीवृद्धिमा अतुलनीय योगदान पुर्याउँदै आउनु भएकोले उत्तरोत्तर प्रगति तथा दीर्घ जीवनको कामनाका साथ रु 21,000 राशिको चौथो मातृभूमि राष्ट्रिय पुरस्कार 2074 समर्पण गरिएको छ। दिनको हुनको लागि आसन ग्रहण गरिदिनु हुनको लागि म सबैलाई।
प्राप्त गरेको यो 15,000 म मामाघर नेपाललाई समर्पण गर्न चाहन्छु। धन्यवाद।
प्रेमी महानुभावहरूमा म हार्दिक नमस्कार गर्दछु। मकवानपुरका सम्पूर्ण साहित्यिक सङ्घ संस्थाहरूका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हुन्छ त्यो कार्यक्रममा पनि यहाँहरूको साथ रहोस् भन्ने अनुरोध म पनि गर्दछु। साथै भोलि बेलुका 4:30 बजे न्युज क्लब हेटौँडाको हलमा बहुमुखी साहित्यिक व्यक्तित्व हेटौँडाकै बधाई ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
ल्याउँछु। मातृभूमि साहित्य समाज मकवानपुर जिल्लामा अत्यन्त क्रियाशील रहेको साहित्यिक संस्था हो। मातृभूमि साहित्य समाजले विशेष कार्यक्रमहरू र विभिन्न सम्मानका कार्यक्रमहरू विगतदेखि नै गर्दै आइरहेको छ। यी विशेष व्यक्तिहरूलाई सम्मान गर्ने र आफ्नो कार्यक्षेत्रमा हौसला दिने जुन कार्य गरेको छ यो एकदमै अतुलनीय कार्य हो। यस्ता कार्यका निम्ति मातृभूमि साहित्य समाज सधैँ अग्रसर रहिरहोस्, हार्दिक शुभेच्छा व्यक्त गर्दछु।